होटल एसोसिएसन अफ धरानको आयोजनामा धरान 12 स्थित चतरा लाइनमा सुरु भएको उत्सवमा विशेष गरी विज्ञान प्रदर्शनी तथा हरित आवासमा अवलोकन गर्नेको संख्या बढिरहेको छ। घुम्न जाउँ धरान भन्ने मूल नाराका साथ सुरु भएको उत्सवमा धरानको छाता चौकदेखि चतरा लाइनसम्म विभिन्न प्रकारका 82वटा विभिन्न जातीय परिकार सहित पर्यटन प्रवर्धनका स्टलहरू रहेका छन्। धरानलाई पूर्वाञ्चलको पर्यटकीय हबका रूपमा विकास गर्न तथा यहाँका स्थानीय उत्पादनलाई बजारीकरण गर्न सहयोगका लागि स्थानीय उत्पादन तथा विभिन्न खेलकुदका स्टल समेत राखिएको छ। उत्सवको दोस्रो दिन आइतबारसम्ममा 1 लाख भन्दा बढी पर्यटकले अवलोकन गरेको तथा 3 करोड भन्दा बढीको कारोबार भएको आयोजक होटल एसोसिएसन अफ धरानका महासचिव श्याम पोखरेलले जानकारी दिनुभयो।
सडक स्थलमा सडक उत्सवको यो चतरा लाइनमा पर्यटकहरू आउने जाने क्रम चलिरहेकै छ र हिजोको भन्दा आज केही मात्रामा अलि बेसी पर्यटकहरू आउनुहुन्छ।
सडक उत्सव अन्तर्गत आइतबार मिनी म्याराथन र विविध सांस्कृतिक कार्यक्रम समेत गरिएको पोखरेलले बताउनुभयो। उत्सवमा आदिवासी जनजातिका खानाका परिकार तथा हस्तकलाका सामग्री समेत राखिएको छ। उत्सव सोमबारसम्म चल्नेछ।